नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक रजनी लिम्बू हुँ। फेरि पनि तपाईँहरूसँग यो 2025 को परिमार्जित भएको इपिएस टपिक बुकबाट छङ्बो र मुनुवाको भाग कन्टिन्यू गर्दै आइरहेका थियौँ। आज पनि फेरि हामी सँगै कक्षा गर्नेछौँ। आउनुहोस्, हामी 30 च्याप्टरको हेर्नेछौँ, जुन इल्साङ सेङ्वालको अन्तिम पाठ हो यो। र 30 च्याप्टरको छङ्बो र मुनुवाको भागमा चाहिँ हामीलाई के को बारेमा सिकाउँदैछ त हामीले देखिसकेका छौँ। आज चाहिँ हामी यो 30 च्याप्टरको छङ्बो र मुनुवाको भागमा चाहिँ हाल्यु मुनुवाको बारेमा पढ्छौँ हामी। हाल्यु मुनुवा, ओके ल। हाल्यु भनेको के हो, मुनुवा भनेको के हो भनेर त थाहा हुनु पर्यो नि त होइन हामीलाई। ओके, हाल्यु मुनुवा भन्ने छ। हाल्यु भनेर चाहिँ विशेष गरी हामीले के बुझ्ने भन्दाखेरि चाहिँ कोरियन लहर, कोरियनको क्रेज भनौँ न, कोरियन लहर, कोरियन क्रेजको संस्कृति हाल्यु मुनुवा भनेर बुझ्नुपर्छ। कोरियन क्रेजको संस्कृति अथवा कोरियन लहरको संस्कृति भनेर बुझ्नु पर्यो। भनेपछि आजभोलि त तपाईँको नेपालमा पनि सबैजना कोरियनको कपी गर्ने, कोरियन जस्तै हुन चाहने त हामी धेरैजना छौँ होला, यङ जेनेरेसनकाहरू म्याक्सिमम्। हाम्रो हरेक कुरा अब हामी सिको गर्छौँ होइन, हुनु पनि राम्रो पनि त देखिन्छ नि त होइन। तर आज हामी यही कोरियन क्रेज, कोरियन लहरको संस्कृतिको विषयमा सिक्छौँ। यो फर्स्ट प्याराग्राफले चाहिँ हामीलाई के सिकाउँदैछ भने यहाँनिर हाल्यु भन्नाले के हो त भन्ने कुरालाई डिफाइन गर्दैछ हेर्नु है। हाल्यु चाहिँ के हो त भन्दाखेरि हाल्युनुन के रहेछ हेर्नुहोस् है। अब हाल्यु भनेको के हो? कोरियन लहर, कोरियन क्रेज भनेर त मिनिङ त कण्ठ गरेको छौँ, तर हाल्युको एक्ज्याक्ट मिनिङ के हो त, हाल्युको डेफिनेसन के हो त भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। हाल्यु चाहिँ 한국의 음악, 드라마, 영화, 패션, 뷰티 등의 다양한 콘텐츠가 세계 여러 국가에서 사랑받고 소비되는 것을 의미하는데, हेर्नुहोस् त, हाल्युको अर्थ चाहिँ के दिँदो रहेछ त भन्दा त हेर्नु न यहाँ बुझ्नुभयो, कोरियाको उम्मा, सङ्गीत, ड्रामा होइन, अनि 영화, फिल्म, फेसन अरे, अनि ब्युटी आदि चाहिँ 다양한 콘텐츠가 भनेछ, विभिन्न कन्टेन्टमा, विभिन्न कन्टेन्टहरूमा 세계 여러, 세계 भनेको विश्व भनौँ न, वर्ल्डमा, 여러 국가에서 विभिन्न राष्ट्रहरूमा साराङपाको माया पाउने कुरा र सोबिदेनुन गसुल, सोबिदेदा भनेको उपभोग गर्ने, उनीहरूले उपभोग गर्ने कुराको खपत गर्ने, उपभोग गर्ने भनौँ न होइन, त्यो अर्थ दिने गर्छ अरे हाल्युले। भनेपछि हाल्यु भनेको के हो त भन्दा कोरियन क्रेज, कोरियन लहर हो भन्छौँ। कोरियन क्रेज केमा त भन्दाखेरि हेर्नुहोस् न, विभिन्न कोरियाको सङ्गीत, ड्रामा, मुभी, फेसन, ब्युटी आदि इत्यादि विभिन्न कन्टेन्टहरूमा विश्वको विभिन्न राष्ट्रहरूबाट भनौँ न त्यहाँका मानिसहरूले माया गर्ने, मन पराउने र सोभिँदैनन्, उपभोग गर्ने होइन कुरालाई नै अर्थ दिने गर्छ। अब बुझ्नुभयो हाल्यो के हो भनेर। हाल्यो कोरियन क्रेज, कोरियन लहर भनेर बुझ्दा पनि भयो। अब कोरियन क्रेज के केमा भन्दा विभिन्न यस्तो यस्तो जनरहरूमा, यस्तो यस्तो कुराहरूमा चाहिँ कोरियन क्रेजहरू भन्न बुझ्न सकिन्छ। अर्को लाइनले भन्दैछ 한국 문화의 다양성과 매력을 세계에 알리는 데 큰 역할을 합니다. 한류ले चाहिँ, 한류ले अब हाल्यु भन्ने बित्तिकै हेर्नुहोस् है, सङ्गीतको क्रेज, ड्रामाको क्रेज, 영화को क्रेज, फेसनको क्रेज, ब्युटीको क्रेज आदिहरू हो नि त होइन। त्यसले गर्दा यहाँ के भनेछ भने हेर्नुहोस् है, यो हाल्युले चाहिँ 한국 문화의 कोरियाको संस्कृतिको 다양성 भनेको विविधतामा भनौँ न, विविधतामा, विविधता र 매력을, 매력 त्यसको आकर्षक चाहिँ 세계 विश्वमा नै 알리는데 विश्वमा नै 알리다 भनेको के हो? विश्वलाई चिनाउनु, विश्वलाई जानकारी गराउनु, विश्वलाई थाहा दिनु भन्ने जस्तो हो। विश्वलाई चिनाउने बेला 큰 역할을 ठुलो भूमिका चाहिँ खेल्ने गरेको छ। केले भन्दा कोरियाको संस्कृतिलाई, कोरियाको संस्कृतिको विविधतालाई चाहिँ विश्वमा नै चिनाउनको लागि चाहिँ हाल्युले ठुलो भूमिका खेलिरहेको छ भनेको। पहिलो नम्बर यो प्याराग्राफले त्यति भनेको छ नि, हेर्नुहोस् न। हाल्यु भन्नाले के हो र हाल्युले कस्तो कुरामा, के कुरामा भूमिका खेलिरहेको छ अरे भन्दा हाल्यु भन्नाले चाहिँ हेर्नुहोस् न, कोरियाको सङ्गीत, ड्रामा, फिल्म, ब्युटी, फेसन आदि जस्ता विभिन्न विभिन्न कन्टेन्टहरूलाई, विभिन्न विषयहरूलाई विश्वमा नै चिनाउने अथवा विश्वले नै माया गरिरहेको र सोभिँदैन बाहिर उपभोग गरिरहेको कुरालाई नै हाल्यु भन्छ। र हाल्युले चाहिँ कोरियाको संस्कृतिको विविधतालाई चिनाउनका लागि ठुलो भूमिका खेलिरहेको छ। हो नि त, होइन? कोरियाको कल्चर हामीले कसरी थाहा पाउने भन्दा धेरै जसो त हामीले त्यो ड्रामाहरू हेरेर, होइन? अनि तपाईँको अब कोरियाको हरेक संस्कृतिहरू हामीले विभिन्न कुराहरूबाट सिक्न सक्छौँ, यही कुराहरूबाट। त्यही भनेको छ यो लाइनले भने। अब अर्को लाइनले हामीलाई के सिकाउँदैछ, यो लाइन हेर्नेछौँ, यो प्याराग्राफ भनौँ। यो प्याराग्राफले चाहिँ केपप, अब केपप त हामी सबैलाई थाहा छ होइन, केपप चाहिँ के हो त? अब यहाँ केपप के हो त भन्दा केपपको बारेमा कुरा गर्दैछ। हल्यु के हो भनेर सिकायो। अब केपप चाहिँ के हो त? केपप चाहिँ हेर्नुहोस् है, 다양한 음악 장르와 멋진 안무, 화려한 무대로 사랑을 받고 있습니다. हेर्नु न, केपपले चाहिँ, केपप भनेको उमाग एउटा सङ्गीत गर्ने ग्रुप त हो नि होइन र, केपप भनेर। यसले चाहिँ 다양한 음악 विभिन्न सङ्गीतको छाङ्नु भनेको जनर हो, विभिन्न सङ्गीतको जनरमा 멋진 안무, 멋진 안무, 멋지다 भनेको के हो? एकदमै आकर्षक नै भनेर बुझ्दा पनि हुन्छ। आन्मु भनेको कोरियोग्राफ, निर्देशन अथवा नृत्य निर्देशन भनौँ न, एकदमै सुन्दर खालको नृत्य निर्देशन अथवा कोरियोग्राफ। र 화려한 무대 एकदमै आकर्षक अथवा फ्यान्सी टाइपको मोदे भनेको स्टेजमा साराङल, स्टेजको रूपमा चाहिँ साराङल फात्को सुन्दा माया चाहिँ पाइरहेको छ। केले भन्दा केपपले। केपपले चाहिँ विभिन्न सङ्गीतको जनरहरूमा एकदमै मच्चिन आन्मो भनेको छ, एकदमै सुन्दर खालको नृत्य कोरियोग्राफ गर्ने होइन, नृत्य निर्देशन गरेर। अनि 화려한 무대 भनेको एकदमै आकर्षक खालको स्टेजहरूले चाहिँ माया पाइरहेको कुरा गरेको छ। हो नि त, तपाईँको अहिले हाम्रो नेपालमा पनि त केपप ग्रुपहरू धेरै हुनुहुन्छ र कोरियामा कोरियनहरू नै होला सायद है, अहिले अब हुन त हाम्रो नेपालीहरूले पनि गाउँदै डान्स गर्नुहुन्छ, त कोरियनहरूले त गाउँदै कोरियो त्यो स्टेज नै कभर गर्ने गरी यस्तो खाले डान्स स्टेपहरू उनीहरूले प्र्याक्टिस गरेर ग्रुपमा गर्ने गर्छ नि त होइन। अब यहाँ हामीलाई भनेको छ, जस्तै इक्जाम्पल हेर्नुहोस् न, यहाँ बिटिएसको कुरा गरेछ। बिटिएस हामी सबैलाई थाहा छ, बिटिएस थाहा नपाउने त हामी कमै छौँ होला, तर होइन बिटिएस ग्रुप, केपपको बिटिएस ग्रुप भइहाल्यो, वर्ल्डमै ट्रेन्डिङ ऱ्याङ्किङमा आएको छ। अब अहिले अलिकति अब यो 2025मा उनीहरू फेरि रियुनियन वाल्दोङ गर्छ होइन, गर्दैछ। र योभन्दा अगाडि चाहिँ उनीहरू चाहिँ के त्यो मेम्बर 7जना मेम्बरहरूमा पालो पालो गर्दै कोरियाको अब त्यो आर्मी ट्रेनिङमा सहभागी भइरहेको थियो त्यो मेम्बरहरू होइन। हामीले कति हेरेका छौँ, न्युजहरूमा पनि थाहा छ। अर्को ब्ल्याक पिङ्कको ग्रुप, ब्ल्याक पिङ्क पनि गर्ल्स ग्रुप 4जना होइन, यो थाहा नहुने त कमै होला सायद होइन। रोजी, लिजा, मलाई म जेनी म पनि हेर्छु प्रायः, यो उनीहरूको सबै थाहा छैन मलाई, तर उनीहरूको इन्टरभ्यूहरू हेर्छु, कहिलेकाहीँ इन्टरभ्यूहरू मनपर्छ, अनि विभिन्न प्रोग्राममा एटेन्ड भएको कुराहरू चाहिँ हेरिराखेको हुन्छु मैले। यो चाहिँ एउटा केपप ग्रुपको ग्रुपको नेमहरू हो, जस्तै BTS group अनि ब्ल्याक पिङ्क ग्रुप भयो। त्यसपछि हेर्नुहोस् त न्यू जिन्स ग्रुप अरे 등의 아이돌 그룹에 आइडल भइहाल्यो होइन, आइडलहरू आइडल ग्रुप에 해외에서 해외 भनेको विदेशमा, 해외에서 विदेशमा पनि 큰 인기를 끌며 भनेको छ एकदमै ठुलो लोकप्रियता चाहिँ 끌다 भनेको तान्नु, ठुलो लोकप्रियता तानेर 한류에 कोरियाको 중심이 되고 있습니다. एउटा हाल्यु भनेर कोरियन लहर, कोरियन क्रेजको चाहिँ 중심 भनेको चाहिँ एउटा मुख्य अथवा मेन भाग भइरहेको छ, मेन कुरा चाहिँ भइरहेको जनाउँदछ होइन त, हामीले त्यसरी बुझ्न सक्छौँ। त्यसले गर्दाखेरि अब हामीले के बुझ्नु पर्यो भने केपपमा जस्तै केपप ग्रुपहरूको BTS, black pink, new jeans आदि आइडल ग्रुपहरूले चाहिँ विदेशमा पनि ठुलो लोकप्रियता तानेर कोरियाको नै एउटा मुख्य भनौँ न एउटा मेन क्षेत्र भएको हामी बुझ्न सक्छौँ केपपलाई हो। त्यसै गरी अब ड्रामाको कुरा गर्दैछ। ड्रामा अब हेर्नु है, के ड्रामाको कुरा गर्दैछ। केपप के ड्रामा चाहिँ के ड्रामा는 흥미진진한 이야기, 흥미진진한 이야기 एकदमै मनोरञ्जन गराउने स्टोरी होइन, अब ड्रामाको स्टोरी भनौँ न। र 배우의 실감 나는 연기 हेर्नुहोस् त, 배우 भनेको कलाकार, कलाकारको 실감 나는 वास्तविक लाग्ने, रियल जस्तो लाग्ने, रियल एक्टिङ भन्छौँ नि हामी। कतिले एक्टिङ गरेको चाहिँ अब अलिक रियल जस्तो गर्दैन भन्छ भनेर कुरा गर्छ। जस्तै दयाहाङ, हाम्रो नेपालको दयाहाङ राईलाई धेरै मन पराउनुको कारण सायद त्यही भन्नुहुन्छ धेरै जसोले, वास्तविक रियल जस्तै त्यो पात्रले रियल जस्तै एक्टिङ गर्नुहुन्छ भन्नुहुन्छ नि। त्यस्तै सिलगाम नानुन रियल जस्तो गरेर वास्तविक जस्तो लागेर यन्की गर्ने, एक्टिङ गर्ने है। र 아름다운 영상 등으로 सुन्दर 영상 भन्ने बित्तिकै भिडियो आदिले 큰 인기를 얻고 있습니다. 큰 인기를 얻고 있습니다. ठुलो लोकप्रियता चाहिँ 얻고 있습니다. तानिरहेको छ हैन, प्राप्त गरिरहेको छ भनेर बुझ्नु पर्यो। भनेपछि के ड्रामाले चाहिँ, के ड्रामामा पनि हेर्नु त एकदमै मनोरञ्जन बनाउने स्टोरी, त्यसपछि त्यहाँ एक्टिङ गर्ने एक्टरहरूको पनि एकदमै रियल, वास्तविक रियल एक्टिङ गर्ने एक्टिङ र 아름다운 영상 भने चाहिँ सुन्दर भिडियो आदिले चाहिँ ठुलो लोकप्रियता चाहिँ प्राप्त गरिरहेको छ हैन। जस्तै अब उमाकमा पर्यो केपप भने ड्रामा, के ड्रामाको कुरा गरिहाल्यो। अब त्यो ड्रामामा पनि हेर्नु त थोक्केबी, यो गोब्लिन सबैलाई थाहा छ, हेर्नुभएको होला थोक्केबी हैन, गोब्लिन। अनि मिस्टर सनसाइन, मिस्टर सनसाइन नै अङ्ग्रेजीमा हेर्नुहोस् न त, यसलाई चाहिँ थोक्केबीलाई चाहिँ गोब्लिन भन्छ अङ्ग्रेजीमा, मिस्टर सनसाइन भन्छ, मिस्टर सनसाइन नै हो। अनि थेयाङे थुए भन्छ, थेयाङ यो डिसेन्डेन्ट्स अफ the सन भन्ने एउटा स्टोरी छ, यो पनि हेर्न सक्नुहुन्छ। यो ड्रामाको नामहरू हो, यो एकदमै चलेको ड्रामाहरू हो यो थोक्केबी, मिस्टर सनसाइन, थेयाङे हुए र ओजिङ गेम, ओजिङ यो स्क्विड गेम भन्छ, स्क्विड गेम 1 2 आइसकेको छ नि त होइन, हेर्नुभएको होला कतिले। आदि चाहिँ 대표적인 작품입니다. एउटा मुख्य प्रमुख 작품, 작품 भनेको सृजना, एउटा कला हो भन्न खोजेको। ड्रामा मध्येको मुख्य, यिनीहरू चाहिँ एकदमै धेरै चलेको ड्रामाहरू हो कि, धेरै चलेको ड्रामा। प्रायः यो ड्रामा नहेर्ने नेपालमा पनि कमै हुनुहुन्छ होला अहिलेको जेनेरेसन, जो मन पराउनेहरू चाहिँ होइन, तपाईँहरूले नि हेर्न सक्नुहुन्छ। फेरि पनि अहिले पनि यो मैले चाहिँ हेरेको छु ओजिङ ओके यहाँ यिनीहरू। क्रेस यो तपाईँले के बुझ्नुभयो त यो प्याराग्राफबाट भन्दा चाहिँ केपपको बारेमा र के ड्रामाको बारेमा कुरा गरेको त छ नि होइन। केपप चाहिँ जस्तै कस्तो खाले केपप ग्रुपलाई चाहिँ के भन्दो रहेछ, विभिन्न सङ्गीतको जेनरहरू हुन्छ, जनरहरू, विभिन्न सङ्गीतको जनरहरू, म्युजिकको जनरहरू, जस्तै अब हिपहप, पप, अब यो नेपालमा पनि त्यस्तै छ नि त होइन, त्यस्तै खाले विभिन्न जनरहरू। अनि त्यसपछि मच्चिनान्मो एकदमै सुन्दर, एकदमै सुन्दर खालको नृत्य निर्देशन कोरियोग्राफ गरेको अनि 화려한 무대 एकदमै आकर्षक स्टेजमा पर्फर्मेन्स भनौँ न, यसले चाहिँ एकदमै माया पाइरहेको छ केपपको कुरा गर्दा। र त्यसमा केपप ग्रुपहरू पनि हेर्नु त, यो वर्ल्ड वाइड प्राय यो बिटिएस ग्रुप, ब्ल्याक पिङ्क ग्रुपलाई नचिन्ने त कोही पनि हुनुहुन्न होला, अथवा तपाईँले को थाहा छैन भने हेर्न सक्नुहुन्छ। कोरिया जाने हो भने हामीलाई केही कुरा त थाहा हुनुपर्छ। म पनि प्रायः यो म न्यु जिन्स यिनीहरू यो मेम्बरहरू मलाई त्यति थाहा छैन, तर म बिटिएसको मेम्बर र ब्ल्याक पिङ्कको मेम्बर चाहिँ सबैलाई चिन्छु। र यो आइडल ग्रुपहरूले चाहिँ 해외에서 विदेशमा पनि ठुलो लोकप्रियता चाहिँ प्राप्त गरेको तानिरहेको कुरा छ। र त्यसै गरी ड्रामाको विषयमा पनि त्यही कुरा गरेको छ। ड्रामा पनि एकदमै मनोरञ्जनात्मक स्टोरीहरू हुने, त्यसपछि रियल टाइपको एक्टिङ, वास्तविक खाले एक्टिङ गर्ने अनि सुन्दर सुन्दर भिडियो बनाएर चाहिँ एकदमै लोकप्रिय प्राप्त गरिरहेको छ। त्यसमा ड्रामा यो ड्रामाहरू चाहिँ धेरै चलेको ड्रामाहरू हो। साथै अब हामीलाई अर्को प्याराग्राफले चाहिँ के भन्दैछ त हामी हेर्नेछौँ। अन्तिम प्याराग्राफले चाहिँ हामीलाई के सिकाउँदैछ भने, ओके, यो लाइनले चाहिँ हामीलाई हेर्न सक्छौँ। यहाँनिर चित्र पनि दिएको रहेछ, हेर्नुहोस् न कस्तो राम्रो। 또한 한국의 패션과 뷰티도 인기를 얻고 있는데, अब हेर्नु न अगाडि हामीले के पप र के ड्रामाको त कुरा गरिहाल्यौँ, त्यति मात्र होइन अरे हेर्नुहोस् है, साथसाथै 또한 한국의 कोरियाको फेसन, अर्को ब्युटी, कोरियाको फेसन र ब्युटीले पनि 인기를 얻고 있어요. लोकप्रियता चाहिँ प्राप्त गरिरहेको छ भनेछ। अब के पपको त भइ नै हाल्यो, त्यसपछि के ड्रामा पनि भइ नै हाल्यो, साथसाथै के फेसन भन्छ नि आजभोलि होइन, के फेसन भन्छ अनि के ब्युटी भन्छ, के फुड, के सबै उनीहरू त के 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 होइन। त्यसले गर्दाखेरि होइन यहाँ के फेसन र ब्युटीले पनि 인기를 얻고 있습니다. कोरियाको फेसन र ब्युटीले पनि लोकप्रियता चाहिँ प्राप्त गरिरहेको छ। 특히 विशेष गरी 한국 케이팝 아이돌의 होइन के को 아이돌의 패션 스타일과 메이크업이 세계적인 트렌드를 이끌고 있습니다. हेर्नुहोस् न, विशेष गरी चाहिँ कोरियाको केपप आइडलहरूको फेसन स्टाइल होइन, फेसन स्टाइल र मेकअपहरू चाहिँ 세계적인 भनेको विश्वव्यापी रूपमा ट्रेन्डिङ भनेको ट्रेन्ड भनेको ट्रेन्डमा चाहिँ 이끌고 있습니다. तानिरहेको कुरा, ट्रेन्डिङमा आइरहेको कुरा भन्नु खोजेको, एकदमै विश्वव्यापी रूपमा ट्रेन्डिङमा आएको छ। के भन्दा चाहिँ केपप आइडलहरूले लगाउने फेसन हुन्छ नि, लुगा, ड्रेसको फेसन, साथसाथै उनीहरूको लुगा लाउने स्टाइलहरू भयो र त्यति मात्र नभएर मेकअप पनि, मेकअपको सामानहरू होइन। त्यसले गर्दा आजभोलि नेपालमा पनि कोरियन कस्मेटिक क्रिम बिल्कुल धेरै आजभोलि प्रयोग गर्ने भएको छ, सबैजनाले प्रयोग गर्न थाल्नु भएको छ, राम्रो हुन्छ पनि भन्नुहुन्छ। अब त्यही प्रयोग गरेर त कोरियनहरू राम्रो हुनुभएको होला होइन। र यहाँ त्यही भन्दैछ हेर्नुहोस् न, के पप के ड्रामा मात्र नभएर कोरियाको के फेसन र के ब्युटीले पनि लोकप्रियता उत्तिकै तानिरहेको कुरा गरेको छ। अब के फेसन र के ब्युटी चाहिँ कसरी भन्दाखेरि चाहिँ के पप आइडलहरूले लगाएको ड्रेसको फेसन होइन र उनीहरूले लगाएको मेकअप अनि आदिले चाहिँ के गरेछ, ट्रेन्डिङमा आएर एकदमै लोकप्रियता प्राप्त गरिरहेको छ। 한국의 스킨케어 제품은 스킨케어, स्किन केयर नै भनेको स्किन केयर, कोरियाको स्किन केयर 제품 भनेको सामान प्रोडक्ट चाहिँ 한국 여행에서 कोरिया भ्रमण चाहिँ 꼭 구매하는 भनेछ, 꼭 구매하는 물품 중에 하나가 되었습니다. हेर्नुहोस् त, 여행에서 꼭 구매하는 भनेको स्किन केयर, कोरियाको स्किन केयर क्रिमहरू हुन्छ नि, त्यो सामानहरू प्रोडक्टहरू चाहिँ कोरिया भ्रमण आउँदाखेरि 꼭 구매하는 अनिवार्य रूपमा खरिद गर्ने 물품 중에 सामानहरू मध्येको 하나 एउटा चाहिँ भयो अरे। भनेपछि कोरियामा भ्रमण गर्न आउने मान्छेहरूले, पर्यटकहरू भनौँ न, उहाँहरूले चाहिँ कोरियाबाट फर्किने बेलामा कोरियाको के किनेर लाने भन्दाखेरि चाहिँ त्यो मध्येको एक चाहिँ के पर्दो रहेछ, कोरियाको कस्मेटिक सामान, स्किन केयर सामान पर्दो रहेछ। त्यही कुरा गरेको छ यो लाइनले, हेर्नुहोस् है। अनि अब हामीले हाल्यो मुनुवाको बारेमा बुझ्दाखेरि अब हामीले यो च्याप्टरलाई हेर्दाखेरि हामीले त्यसरी बुझ्न सकिन्छ कि हाल्यो मुनुवा भनेको के हो, पहिलो नम्बर त थाहा हुनु पर्यो नि त होइन। अनि हाल्यो मुनुवाले कस्तो के कुरामा प्रभाव पुर्याइरहेको छ। अब हाल्यो मुनुवाभित्र, हाल्योभित्र पर्ने हो यो सबै अहिले पछाडि पढेको, हाल्योभित्र नै पर्छ के-पप पनि, हाल्योभित्र नै पर्छ तपाईँको के ड्रामा पनि, के ब्युटी पनि, के फेसन पनि होइन। के ब्युटी, के फेसन, के ड्रामा, यिनीहरूलाई नै हाल्यो कोरियन क्रेज, कोरियन लहरको रूपमा हामीले लिन सक्छौँ। र यति नै सिकाएको छ यो 30 च्याप्टरले पनि। आज हामीले इल्साङ सेङवालको छङ्बु र मुनवालाई कम्प्लिट गरेका छौँ। अब हामी 31 देखि 60 च्याप्टर छिक्चाङ सेङवालको बारेमा हामी सिक्नेछौँ। कार्यस्थलभित्रको जीवनयापनमा हामीले भोगिने कुराहरू, हामीलाई चाहिने कुराहरू चाहिँ अब हामी सिक्नेछौँ। अब 31 देखि 60 सम्मको चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ र विशेष गरी योभन्दा 30 सम्मको त ठिकै हो होइन। अब अलिकति मिनिङहरू धेरै पढ्नुपर्ने हुन्छ, मिनिङै धेरै थाहा हुनुपर्छ योभन्दा पछाडि हेर्दाखेरि, किनकि इल्साङ सेङवाल त दिनदिनै हाम्रो जीवनमा हामीले भोगिराखेको कुराहरू धेरै सिक्छौँ। भनेपछि छिक्चाङ सेङवाल त सबैले छिक्चाङ सेङवाल भोगिसकेको हुँदैन, त्यसले गर्दाखेरि अलिकति 단어를 많이 외워야 돼요. 네, 오늘 여기까지 하고 또 다음번에 만납시다. 네, 수고하셨어요. 다들 감사합니다.